हैन। कुनै पनि मान्छेले ब्रिटिस होस्, अमेरिकन होस्, अस्ट्रेलियन होस्, जसले पनि इङ्ग्लिस बोल्यो भने हामीले बुझ्न सक्छौँ हैन। यिनी सबै साउन्डहरू सिक्ने भने ट्राई गर्नुहोस्, प्र्याक्टिस गर्नुहोस्। आउँदैन होला सुरुमा, पहिलोचोटि त आउँदैन होला हैन, एक दुईचोटि प्र्याक्टिस गरिराख्ने भने यो साउन्ड बोल्न आउँछ। मोनोप्थङ्ग्स भर्सेस डिप्थङ्ग्स। लास्ट सेसनमा हामीले मोनोप्थङ्ग्सको बारेमा पढेको थियौँ हैन। मोनोप्थङ्ग्सको बारेमा मैले के भनेको थिएँ, सिङ्गल साउन्ड हैन। जस्तै यो ई छ हेर्नुहोस् हैन, यहाँ के छ, यो ई, ई को साउन्ड हो, अ को साउन्ड, उ को साउन्ड हैन, यो सिङ्गल साउन्ड हो मोनोप्थङ्गमा। अनि उसलाई लेख्दाखेरि पनि एउटा फोनेटिक सिम्बल लाग्छ हैन। But in diphthongs what happens is we write two vowel sounds हैन। दुईवटा भावल साउन्ड लेखेर डिप्थङ्ग्सलाई हामीले डिप्थङ्गको साउन्ड कस्तो हुन्छ भन्ने कुरा हामीले जनाउन सकिन्छ। त्यसको लागि कतिवटा साउन्ड आउँछ, दुईवटा। जस्तै यहाँ उदाहरणको लागि यहाँ हेर्नुहोस्, ई छ अनि अ छ, श्वाको साउन्ड हैन। त यो के हो त, इ भयो। यसलाई भनिन्छ डिप्थङ। डिप्थङ भनेपछि के हो त, दुईवटा साउन्ड आउँछन् त्यसमा, दुईवटा भावल साउन्ड है, कन्सोनेन्ट होइन फेरि हैन। स्वर मात्रै, दुईटै स्वर हुन्छन्, दुईवटा साउन्ड स्वरका हुन्छन् अथवा भावलका हुन्छन्, कन्सोनेन्टका हुँदैन अथवा व्यञ्जनका हुँदैन हैन। त्यसलाई हामीले दुईवटा साउन्ड यदि आउँछ भने एउटै सिलेबलमा त्यसलाई हामीले डिप्थङ भन्ने। अनि डिप्थङ कुन शब्दबाट लिएको त, डिप्थङ्गोस भन्ने शब्दबाट लिएको। डिप्थङ्गोसको अर्थ ग्रिकमा के हुन्छ त, ह्याभिङ टु साउन्ड्स हैन, दुईवटा साउन्ड भएको जुन अर्थ हुने शब्द जुन छ त्यसलाई ग्रिक भाषामा डिप्थङ्गोस भनिन्छ। अनि यही ग्रिकबाट इङ्ग्लिसमा यो शब्द लिएको हो, जसले गर्दा यो भयो डिप्थङ्ग्स। अनि डिप्थङ्ग्स भन्दा बित्तिकै मैले के भने दुईवटा साउन्ड। अब यसलाई मैले नेपाली स्वरवर्णको उदाहरण दिएर मैले बताउँछु यो डिप्थङ्ग्स मोनोप्थङ्ग्स भन्दा कसरी फरक छ। ओके, अ यो भयो मोनोप्थङ हैन, अ भनेको मोनोप्थङ भयो, आ पनि मोनोप्थङ भयो, एउटा मात्रै साउन्ड छ, सिङ्गल साउन्ड, इ इ उ उ हैन। यहाँ री आउँछ, री भएन, रिमा र आयो, त्यही भएर यसमा लेखेको छैन मैले। ए यो पनि के हो त, मोनोप्थङ भने सिङ्गल साउन्ड। अब यो साउन्ड हेर्नुहोस्, ऐ, ऐ यो एउटा डिप्थङ हो नेपालीमा। ऐ डिप्थङ भनेपछि मैले के भनेको थिएँ, दुईवटा भावल साउन्ड। अब ऐलाई यदि राम्ररी हेर्ने भने कसरी भयो त, अ सुरुमा के त, सुरुमा आयो अ, लास्टमा के आयो इ, अ इ, अ इ भनेपछि के भयो त, दुईवटा साउन्ड। अब जस्तै यो अ भयो अनि इ, यो दुइटैलाई के भयो त, दुइटै एउटै साउन्डमा आयो, एउटै सिलेबलमा आयो दुइटै अ इ, त्यसले गर्दा के भयो त, ऐ ऐ, यसमा के आयो, दुईवटा साउन्ड ऐ, यसले गर्दा यसलाई भनि दुईवटा साउन्ड आयो, त्यही भएर यसलाई भनिन्छ डिप्थङ। ओके, यो ऐ भयो एउटा उदाहरण डिप्थङको। डिप्थङ भनेपछि दुईवटा भावल साउन्ड एउटै सिलेबलमा हैन। अनि अर्को यो ओ भयो, एउटा सिङ्गल साउन्ड भयो हैन, ओ। अनि त्यसपछि के त औ, औमा पनि के आयो, दुईवटा भावल साउन्ड आयो, दुईवटा स्वर आयो क्या यसमा, अ अनि उ, अ अनि उ, त्यसले गर्दा के भयो त, यो औ भयो हैन। अब नेपाली भाषामा दुईवटा मात्र हामीले डिप्थङ देखिरहेको छौँ भने भाषामा त होइन, यो वर्णमालामा होइन, स्वर वर्णमा हामीले दुईवटा मात्र डिप्थङ्सहरू देखिएको छ। तर नेपाली भाषा बोल्दाखेरि एउटा शब्द छ सुई भन्ने, सुई, सुई, सुई धागो हुन्छ नि, कपडा सिलाउने सुई, त्यसलाई लेख्दाखेरि त हामीले सुई लेखिन्छ होइन, तर बोल्दाखेरि हामीले के बोल्छौँ, सुई, उई, उ इ, सुरुमा के आयो उ, लास्टमा के आयो इ, त्यो एकसाथमा बोलिन्छ उई, सुई। यो पनि के हो त, डिप्थङ भयो। अब डिप्थङ कतिवटा छन् त, आठवटा। नेपाली भाषामा हामीले कतिवटा डिप्थङ देख्यौँ त, एक र दुई मात्र हेऱ्यो होइन, यहाँ दुईवटा मात्र छ वर्णमालामा। तर हामीले इङ्ग्लिसमा कतिवटा छ हामीसँग, आठवटा डिप्थङहरू छन्। त पहिलो डिप्थङ कुन त, यो हेर्नुहोस्, यो साउन्ड हेर्नुहोस्, इयको साउन्ड हो यो, इय, के साउन्ड हो यो, इय, इय। अब मैले जुन जुन कुराहरू, जुन जुन साउन्डहरू बोल्छु न, त्यो पनि साउन्ड तपाईँले बोल्ने प्र्याक्टिस गर्नुहोस्। किन भन्दाखेरि तपाईँको मुखलाई, तपाईँको जिब्रोलाई त्यो साउन्ड बोल्ने बानी पर्नुपर्छ होइन। त्यो साउन्ड बोल्ने बानी छ भने तपाईँहरूले इङ्ग्लिस बोल्दाखेरि त्यो साउन्ड आरामले निक्लिन्छ क्या, नभए के हुन्छ त, तपाईँले फेरि स्ट्रगल गर्नुहुन्छ फेरि त्यो साउन्ड बोल्नको लागि। नाउ सुरुमा इ छ, त्यसपछि अ छ, इ होइन, छोटो इ, त्यसपछि अ, यो श्वाको साउन्ड होइन। त्यसपछि इ हेर्नुहोस्, इ भनेको हिट, फिट, सेट, विकमा जो इको साउन्ड आयो सानो इ, इ। अब यो के अ, स्व, आधा अ, अ, अबाउट, अकाउन्ट, अबभ, अबभ अनि यो अगो होइन। यो दुईवटा मिलेपछि होइन, यो इ मात्र लेखेको भए त इ भइहाल्यो, तर इ र अ यदि दुइटै होइन एकसाथमा लेखेको छ भने त्यसको साउन्ड के आयो त, इय, इय। जस्तै इयरमा यो होइन, इयर होइन, कान होइन, कानलाई के भन्छ इय, इय। तपाईँले बोल्ने प्र्याक्टिस गर्नु है, अनम्युट गर्न पर्दैन, माइकलाई म्युट राख्नुहोस् अनि बोल्ने प्र्याक्टिस गर्नुहोस्, इय। त्यसपछि यो beer, here, idea, real, serious, यो के हो त, इयको साउन्ड, इय, इय, यो एउटा डिप्थङ भयो, ठिक छ।
अब यसलाई लेख्न पऱ्यो भने डिक्सनरीमा यदि तपाईँले यसलाई यिनी शब्दहरू हेर्नुभयो भने तपाईँलाई इय यस्तो लेखेको पाउनुहुन्छ, इय, यो बिय, हिय, आइडिया अनि रियल, होइन, इयको साउन्ड। ओके, अब यो साउन्डलाई प्र्याक्टिस गर्न छ भने यसको लागि एउटा टङ ट्विस्टर छ, यो पढ्नुहोस्। मैले पढ्छु पहिला, त्यसपछि तपाईँहरूले पनि पढ्नुहोस् है। पढ्नुहोस्, तपाईँको मुखलाई, जिब्रोलाई पुरा यसको साउन्ड बोल्ने बानी पर्नुपर्छ होइन, साउन्ड बोलेको थाहा हुनुपर्छ यो जिब्रोलाई, मसल मेमोरी भन्छ होइन, मसल मेमोरी बनाउनु पऱ्यो तपाईँहरूले। Near the clear deer a fierce peer hears cheers every year. हेर्नुहोस् फेरि, near the clear deer a fierce peer hears cheers every year. ल पढ्नुहोस् एकछिन, पढ्नुहोस् तपाईँहरूले भने, near the clear deer a fierce peer hears cheers every year. Okay, यो भयो इयरको साउन्ड, प्र्याक्टिस गर्नुहोस्। ओके, त्यसपछि यो अर्को साउन्ड छ ए। सुरुमा के आयो? ए को साउन्ड आयो, A, pet, get, set, met, let. अनि यहाँ ई को साउन्ड आयो, हिट, फिट, सिट, होइन, छोटो ई अनि यो ए को साउन्ड। अब यो दुईवटा साउन्ड मिलेर आयो भने के भन्छ त? ए। के आयो त? ए। अब हामीले एबिसिडी जुन पढ्छ नि, हामीले एलाई ए भन्छौँ होइन, यो जुन लेटर छ होइन, यो यस लेटरलाई के भन्छ त? ए। यो इङ्ग्लिसमा प्रपर नेचुरली बोल्यो भने अथवा जुन नेटिभ इङ्ग्लिस स्पिकरहरू छन् होइन, तिनीहरूले बोल्दाखेरि यसलाई ए भन्दैन, ए। ट्राई गर्नुहोस्, ए, ए। यो डिप्थोङ है, दुईवटा साउन्ड छ यसमा, ए, ए। त्यसपछि cake, day, train, great, they. ठिक छ। अब यो यदि डिक्सनरीमा हेर्नुभयो भने कसरी आउँछ त? यसको डिक्सनरीमा यदि हेर्नुभयो भने यसको साउन्ड यसरी लेखेको आउँछ, केक, डे, ट्रेन, ग्रेट अनि they. Okay, यसको टङ ट्विस्टर भन्नुहोस् अब होइन, पढ्नुहोस्, मैले पढ्छु त्यसपछि तपाईँले पढ्नुहोस् होइन। 8 playful apes ate 80 acres of grapes every day. 8 playful apes ate 80 acres of grapes every day. A को साउन्ड। ओके, अब नेक्स्ट साउन्ड छ उ। यहाँ के लेखेको छ यो लिस्ट युज्ड डिप्थोङ लेखेको छ किन भन्दाखेरि यो उ भनेर धेरै जसो युज गर्दैनन् होइन। युज गर्ने कसले हो त? एकदम पस एरियामा हाइफाई हुन्छ अथवा जुन कलेजका इङ्ग्लिसका प्रोफेसरहरू हुन्छन् होइन, इङ्ग्लिस लिटरेचरहरू पढाउने जुन हुन्छ तिनीहरूले यो साउन्डलाई उच्चारण गर्छ होइन। तर जनरली कसरी उच्चारण गर्छ त्यो पनि मैले बताउँछु। पहिला यो साउन्ड हेरौँ के हो होइन। सुरुमा के छ त? ऊ छ होइन, सुरुमा ऊ छ, पहिलो वावलको कुन छ त? ऊ, पुट, फुट, कुड, गुडमा भएको छोटो ऊ। त्यसपछि के छ? अ छ, अबाउट, अकाउन्ट, अगो, फादरको अ, यो श्वाको साउन्ड होइन, सिम्पल अ, आदि अ भने जस्तो कि अ, अ, उ। अब उ र अ साथमा मिल्यो भने के भयो त साउन्ड? उ, उ। एकछिन है, कोही त आएको छैन, रिया पुन, उ। ठिक छ, यो कुन साउन्ड आयो त? उ। अब यहाँ एक्जाम्पल साउन्डहरू छन्, tour, tour, Europe, Europe, cure, poor, tour, Europe, cure, poor होइन। तर यसलाई मैले भने नि यो खासै युज गर्दैन। उलाई सिधा टुरलाई टोर भनिदिन्छ, युरोपलाई युरोप भन्छ होइन, क्योरलाई क्योर भन्छ, पुवरलाई पोर भन्छ होइन। अ अ अको साउन्ड, लामो अको साउन्ड छ नि, त्यो अको साउन्ड रिप्लेस गरिदिन्छ उलाई। अब यसको ऊ पनि छ डिक्सनरीमा, तपाईँहरूले यसरी टुर, युरोप, क्योर, पुवर यसरी लेखेको देख्नुहुन्छ होइन। यो यस्तो यो दुईवटा जुन भावल सिम्बल, फनेटिक सिम्बल देख्नुभयो भने बुझ्नुहोस् यो कुन कुन साउन्ड हो, उको साउन्ड हो। ओके, अब यो टङ ट्विस्टर यसको लागि, during the tour the poor cure secure the purest lures. Try गर्नुहोस्, प्र्याक्टिस गर्नुहोस्। आउँदैन होला सुरुमा, पहिलोचोटि त आउँदैन होला होइन, एक दुईचोटि प्र्याक्टिस गरिराख्ने भने यो साउन्ड बोल्न आउँछ। During the tour the poor cure secure the purest lures. ठिक छ। तर यो बोल्दाखेरि नेटिभ इङ्ग्लिस स्पिकरले पनि ड्युरिङ भन्दा ड्युरिङ भन्दैन, ड्युरिङ चाहिँ भन्दैन, ड्यु you चाहिँ भन्दैन, ड्युरिङ भन्छ। During the tour the poor cure secure the purest lures होइन। तर यो साउन्ड थाहा हुनु पऱ्यो होइन, किन भन्दाखेरि जस्तै मैले भनेको थिएँ, हामीले इङ्ग्लिसका साउन्ड्सहरू, अडियोहरू सुन्दाखेरि, इङ्ग्लिस भिडियोहरू हेर्दाखेरि हामीले इङ्ग्लिस बुझ्नु पऱ्यो होइन।
तिनी इङ्ग्लिस बुझ्नको लागि हामीलाई यिनी साउन्डहरूको बारेमा थाहा हुनु पर्यो। यिनी साउन्डहरूको बारेमा थाहा भयो भने हामीले मजाले, होइन, कुनै पनि मान्छेले ब्रिटिस होस्, अमेरिकन होस्, अस्ट्रेलियन होस्, जसले पनि इङ्ग्लिस बोल्यो भने हामीले बुझ्न सक्छौँ, होइन, यिनी सबै साउन्डहरू सिक्ने भने। अब अर्को साउन्ड, यो बहुतै कमन साउन्ड छ, धेरै कमन साउन्ड छ यो, होइन। पहिलोमा के छ? अ, लामो अ, फक, फर्म, बन, कन। अब सिङ्गल लेख्दाखेरि यो दुईवटा डट, एउटा कोलन दिएको छ त्यहाँ, होइन। तर यो जोडेर दुईचोटि दुइटै साउन्डलाई एकैचोटि लेख्दाखेरि यो दुईवटा डट जुन छ जसलाई कोलन भन्छ, होइन, यो हटाइएको छ, होइन। हेर्नुहोस् यहाँ बिचमा कोलन छैन। नाउ एउटा अ को साउन्ड छ, लामो अ, फोक, फर्म, बन, कन अनि डोर भन्छ नि, डोर, ढोकालाई डोर, त्यो अ को साउन्ड, होइन। त्यसपछि त्यसको साथमा के छ त? ई को साउन्ड छ, सानो ई को sound, hit, fit, set, wake, होइन। यसको इक्जाम्पल के हो त? अय, बोय, होइन। यो साउन्ड कुन भयो? अय भयो। इक्जाम्पल के त? बोय, टय, भोइस, नोइस। अयको sound, अय, boy, toy, voice, noise. अय, अबाट सुरु भयो, ईबाट इमा भ्याइयो, अय, बोय। प्र्याक्टिस गर्नुहोस्, ट्राई गर्नुहोस्, बोल्ने प्रयास गर्नुहोस्। Boy, toy, voice, noise, boy, toy, voice, noise. अब यसको टङ ट्विस्टर, यो सेन्टेन्स बोल्ने अब है। Roy the boy enjoys noisy toys and coins from Troy. Roy the boy enjoys noisy toys and coins from Troy. बोल्ने ट्राई गर्नुहोस्, बोल्ने प्र्याक्टिस गर्नुहोस्, होइन। यो ऐको साउन्ड, ऐ। नेक्स्ट औ, ठिक छ। औमा के छ? सुरुमा स्व आयो, अ, आदि अ भने जस्तै, आदि अ जस्तो साउन्ड हुन्छ भनेको थिएँ नि मैले, आदि अ जस्तै, अ, अबाउट, अकाउन्ट, अगो। अनि उ, छोटो उ, अ र उ, पुट, फुट, कुड, गुड। अ र छोटो उको साउन्ड मिल्यो भने एउटा दिप्थोङ बन्दै जान्छ के? औ, औ। अब हामीले एबिसिडीमा एउटा ओ भन्ने भन्छ नि हामीले, ओ, होइन, एमएनओ, एलएमएनओपी, होइन, एन पछि अनि पी भन्दा पहिला आउँछ नि ओ। ओलाई एक्चुअलमा कसरी बोलिन्छ? यसको ओ को उच्चारण के हो त एक्चुअली? औ, ओ होइन। जस्तै ए मैले भने ए, हामीले ए भन्छौँ, तर के हो? ए। एलाई के भन्छ? ए। अनि ओलाई के? औ, औ। त्यसै गरी यो औ भयो, ओ भयो भने त्यसै गरी के हो त? Go, no, so, open, grow, toe. बोल्नुहोस्, बोल्नुहोस्, बोल्ने प्र्याक्टिस गर्नुहोस्, बोल्ने ट्राई गर्नुहोस्। अब जाऊँ नेक्स्ट साउन्डतिर। यो औको साउन्ड कसरी लेखिन्छ डिक्सनरीमा त्यो हेरौँ। गौ, यसरी यो औको साउन्ड यहाँ, नौ, सौ, यहाँ सुरुमा आयो ओपन अनि यहाँ ग्रो, ठिक छ। अब यसको टङ ट्विस्टर, यो सेन्टेन्स बोल्ने है। Slow Joe rowed his boat below the yellow willow. औको sound, Slow Joe rowed his boat below the yellow willow. बोल्नुहोस्, प्र्याक्टिस, ट्राई। यसको मैले तपाईँहरूलाई पिडिएफ पनि दिउँला, होइन, त्यो प्र्याक्टिस गर्नको लागि क्या, पछि मलाई सम्झाइदिनु होला, मैले पिडिएफ हालिदिन्छु यसको। त्यसपछि अर्को दिप्थोङ सुरुमा आउँछ ए, ए को sound pet, get, set, met, let जस्तै ए, ए को साउन्ड। त्यसपछि फेरि यहाँ स्व आयो, अबाउट, अकाउन्ट, अगो, फादरको, होइन, आदि अको जस्तै साउन्ड आउँछ भनेको थिएँ स्व, त्यो आदि अको जस्तो ए र ए। त्यो यो साउन्ड के हो त? ए, ए, हावाको आउँछ नि एयरमा, ए, ए। के के आयो त यसमा? Hare, hair, share, bear, there, there. यो बेयर है, यो बियर होइन, बियर आउँछ बिइइआर बियर हुन्छ, जुन रक्सी खाने बियर हुन्छ नि, त्यसमा डबल ई आउँछ, होइन। यो बेयर भनेको एउटा जानवर हुन्छ नि, के भन्छ हिन्दीमा भालु भन्छ त्यसलाई, होइन, रौँ भएको, कालो रौँ भएको ठुलो जानवर हुन्छ भालु, त्यसलाई हिन्दीमा भालु भन्छ कि नेपालीमा थाहा छैन के भन्छ, बेयर, त्यो बेयर, होइन। Hare, share, bear, there and there, okay. त्यसपछि यो डिक्सनरीमा लेख्दाखेरि कसरी ए यसरी लेख्ने, ए यसरी लेखेको देख्नुहुन्छ, होइन। डिक्सनरीमा हेर्नुभयो भने यो दुइटा एकैचोटि जोडिएको यदि छ भने यसको साउन्ड के हो त? ए, ए, hair, share, bear, there, there. यो दुइटै देयर, यो देयर पनि सेम साउन्ड हो, यो देयर पनि त्यही साउन्ड हो है। यसलाई यो दुइटै एउटै, दुइटै वर्डको एउटै साउन्ड आउँछ, ओके। अब यसको लागि एउटा टङ ट्विस्टर, यो सेन्टेन्स बोल्ने। Where the fair hare dared to stare, the bear prepared to share. Where the fair hare dared to stare, the bear prepared to share.
गर्नुहोस् प्र्याक्टिस, ठिक छ। यो मैले जस्तै मैले भने पछि पिडिएफ पनि दिउँला, अलिक बढी प्र्याक्टिस गर्नु होला। अहिले त एक दुईचोटि मात्र गर्नुहोस्, पछि अलिक बढी प्र्याक्टिस गर्नुपर्छ है। अब अर्को साउन्ड, यो पनि धेरै कमन साउन्ड छ। पहिलो साउन्डमा छ आ, लामो आ, जस्तै हार्ड, कार, स्टार्ट, हार्ट। अनि फेरि इ, आ पछि इ, hit, fit, sit, weak, hit, sit, fit, weak, weak होइन विक। अनि यो दुईवटा साउन्ड मिलेर के भयो त? I, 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 I होइन आई होइन। यो आई जस्तो यो हाम्रो एबिसिडीमा छ नि, ABCDEFGH, H पछि के आयो? आई। कोही कोहीले आई भन्छन्, आई, आई गलत हो होइन, आई होइन भने I, I. आबाट ईसम्म त जान्छ, तर लामो ई बोल्ने होइन त्यहाँ, फेरि आई होइन I, I. जस्तै उदाहरणको लागि शब्दहरू टाइम, फ्लाई, हाई, I, यो पनि I, I, यो I, ABCDFGHI, यो पनि I, EYE आँखा, यो भने आई, दुइटाको उच्चारण सेम, I, I. अनि यो पाई, डाई। डिक्सनरीमा यसरी लेखेको हुन्छ, यसलाई टाइम लेखेको छैन, आईको साउन्ड यसरी आयो होइन, I, fly, high, I, pie. अब एउटा यो प्र्याक्टिस गरौँ। Shy Clyde tried to buy 5 pies, but the price was high, so he said goodbye with a sigh. I sound practice गर्नको लागि यो tongue twister. Shy Clyde tried to buy 5 pies, but the price was high. The price was high, so he said goodbye with a sigh. गर्नुहोस्, गर्नुहोस्, प्र्याक्टिस गर्नुहोस्। ओके, अब आ अनि उ, सुरुमा के छ? आ, हार्ट, कार, स्टार्ट होइन, त्यसपछि छोटो उ, उ, पुट, फुट, कुड, गुड। अब यो दुइटा मिलेर के भयो त? आउ, आउ, जस्तै नाउ, के now, house, about, brown, आउको साउन्ड आउ। ओके, डिक्सनरीमा यसरी तपाईँले देख्नु होला, यसलाई नाउ लेखेको, आउ लेखे, यसरी लेख्ने आउ, हाउस, अबाउट, यो अबाउटको साउन्ड, यहाँ ब्राउन, आउ, आउ, ब्राउन होइन। यसको लागि tongue twister. How now brown cow out in the town found a clown with a frown. बोल्नुहोस्, तपाईँहरूले पनि बोल्नुहोस्। How now brown cow out in the town found a clown with a frown.